दशैंमा चाहिँ अलि मन्दी नै छ, किनभने अब त्यति विधि मान्छे चाहिँ बढी छन्, तर भाउहरूले गर्दाखेरिमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो पऱ्यो हो कि जस्तो छ। किन आर्थिक मन्दी जस्तो देखिएको छ कि नेपालमा चाहिँ नि यो अगाडिको दसैँहरूभन्दा बरु कोभिडको दसैँमा चाहिँ राम्रो देखिएको थियो, बजार भाउहरू सबै चहलपहल धेरै थियो। अब अहिले चाहिँ अलिकति पुरै मन्दी हो कि जस्तो लाग्यो कि।
धेरै भड्किलो चाहिँ अहिले पहिलाभन्दा धेरै भड्किलो भएको छ होइन। अब एउटा चिजले हुने भयो भने त्यसलाई पाँचवटा चिज थपेर मान्छेले किनमेल गर्नुहुन्छ नि त अहिले होइन। खानकीदेखि लिएर सामानदेखि लुगा कपडादेखि लिएर सबै जे कुरामा पनि अहिले अब यो मिडिया जस्तै अब फोटो यता टिकटक यताउताले गर्दा पनि दसैँ चाहिँ धेरै पहिलाभन्दा धेरै भड्किलो भएको छ है।
बालेन जस्तो आएको छ त्यस्तै त्यस्ता चाहिँ नि अलिकति अग्रसरता भएर कोही निस्क्यो भनेदेखि केही नेपालमा चाहिँ नि अलिक सहज हुन्थ्यो कि, अलि चाहिँ नि यो फराकिलोपनाहरू निकाल्थ्यो कि भन्ने मात्रै। तर उहाँले पनि अलिकति यो दसैँ अगाडिभन्दा दसैँ तिहार पछाडि चाहिँ नि यो भत्काउने ओर्ने चाहिँ नि गरिदिए भए धेरै राम्रो हुन्थ्यो। तिनीहरू पनि त गरिब छन् नि, गरिबले राख्यो नि त हो नि त्यहाँ पसल।
धेरै अहिले जुन त्यो वेस्टर्न कल्चर धेरै भित्रिरहेको छ कि हाम्रो जुन मौलिक परम्पराहरू त्यो हराइरहेको छ। हामीले पुरै हाम्रो मौलिक परम्परालाई पनि संरक्षण गर्दै र केही नयाँ शैली त्यो संस्कार संस्कृति होइन भन्छ नि, संस्कृतमा एउटा श्लोक छ के, धर्म रक्षति रक्षित भन्छ के। तर हामीहरूले हाम्रो धर्मलाई जोगायौँ भने धर्मले हामीलाई जोगाउँछ भन्छ कि। त्यही भएर हाम्रो धर्मलाई जोगाएर हामीले यो दसैँ हरेक चाडपर्व हामीले मनाउनुपर्छ।
विदेशीहरूलाई चाहिँ अब हामी नेपालीहरूले बढी चाँडो एडप्ट गरिदिने होइन, त्यो चाहिँ समस्या त छ, नभएको होइन। अब तपाईँ हामी अलिक सानो हुँदाखेरि अब सुन्दै नसुनेको कुराहरूलाई अहिले आएर चाहिँ आफ्नै जस्तो भइसक्यो, त्यो नै होइन। हाम्रो अब अपकमिङ जेनेरेसनले त्यसलाई चाहिँ अब नेपालीकै चाडपर्व जस्तो टाइपको चाहिँ अब जस्तै अनेक छ, तपाईँ अब बर्थडे सेलिब्रेसनदेखि लिएर बेबी सावरदेखि लिएर अनेक किसिमको त्यो एडप्सन जस्तो भइसक्यो होइन, जुन वास्तवमा मलाई लाग्छ अब त्यति हाम्रो होइन होइन।
पुरानो मौलिकता त छँदैछ होइन, नयाँ जेनेरेसनले पनि जसरी मान्छ त्यो अनुसार हामी चल्नु पऱ्यो। नयाँ जेनेरेसनलाई नै हामीले साथ दिनु पऱ्यो, त्यही हो।
मिलेर बसेको समाज, मिलेर बसेको धार्मिक चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ देश होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको यदि निराशा, सबैजना निराशा हुनुपर्ने, उसले यसरी मनायो हामीले मनाउनु नपर्ने हो, यो दसैँ हामीले किन मनाउनु पर्ने भन्ने यस्ता किसिमको कुरा नगर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
उनीहरूले चाहिँ गरिदिउँ भनेदेखि हरेक हुन्छ, रातमा कायापलट गर्न सक्छन् उनीहरूले। भनेदेखि उनीहरू आफ्नो मान्छे भान्जा भान्जी दाजुभाइ दिदीबहिनी सारालाई चाहिँ उनीहरूको पुगेको छ भनेपछि अरू सर्वसाधारणलाई चाहिँ पुगेको छैन। यी अहिलेका वयोवृद्धहरू यस्तालाई होइन, युवा जोस जाँगरमा लिएर आउनु पऱ्यो, उनीहरू आउनु पऱ्यो। अहिले भोट दिनेहरूले पनि त्यही गर्नु पऱ्यो, यस्ता बुढापाकालाई दिने होइन। यिनीहरूलाई चाहिँ हुन त म नेपाली काङ्ग्रेसको मान्छे, तर पनि मलाई चाहिँ अलिकति घृणा बोध भएर आयो कि अहिले यो यसबाट चाहिँ हेर्दाखेरि यो आर्थिक मन्दी देख्दाखेरिमा चाहिँ नि
विश्वमा तपाईँ खोज्नुहोस्, यस्ता किसिमका कल्चरहरू छँदै छैन कहीँ पनि, यति मिलेर बसेको समाज कहीँ पनि छैन। तर यसलाई चाहिँ हामीले यसलाई कन्टिन्युटी दिनको लागि हामीले आफ्नो आफ्नो तर्फबाट चाहिँ हामीले विभिन्न किसिमको चाहिँ नि सचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यस्तो किसिमको चाहिँ नि समाजलाई यथा मतलब यो समाजलाई हामीले कन्टिन्यू लिएर जान सक्यौँ भने यो नै हाम्रो ठुलो कुरो हुन्छ।
भएका पैसा चाहिँ नि सबै नेताहरूले कुटमुर्याएर राखेका छन्। सबै चाहिँ नि मेन चाहिँ नि यी नेताहरूले गर्दाखेरिमा सबै चाहिँ देशमा चाहिँ नि एकदम आर्थिक मन्दी आइरहेछ। मेरो योगराज भेटवाल, नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका।
घर हजुरको कता? अनि दसैँमा घर जानुहुन्न त?
घर अब सबैजना यहीँ छौँ, पछि चाहिँ टिका भोलिपल्टतिर जानु पर्ला,
भनेपछि टिकाको दिन यतै मनाउनुहुन्छ।
यतै मनाउने हो।
के छ बुवा, यो कोभिड पछिको पहिलो दसैँ होइन, अघिल्लो वर्षभन्दा यो दसैँमा कतिको फरक पाउनु भएको छ?
यो त अलिकति यो दसैँमा चाहिँ अलि मन्दी नै छ, किनभने अब त्यति विधि मान्छे चाहिँ बढी छन्, तर भाउहरूले गर्दाखेरिमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो पऱ्यो हो कि जस्तो छ। किन आर्थिक मन्दी जस्तो देखिएको छ कि नेपालमा चाहिँ नि यो अगाडिको दसैँहरूभन्दा बरु कोभिडको दसैँमा चाहिँ राम्रो देखिएको थियो, बजार भाउहरू सबै चहलपहल धेरै थियो। अब अहिले चाहिँ अलिकति पुरै मन्दी हो कि जस्तो लाग्यो कि। अब बैङ्कहरूले कहीँबाट पैसा दिएको छैन, भएका पैसा चाहिँ नि सबै नेताहरूले कुटमुर्याएर राखेका छन्। सबै चाहिँ नि मेन चाहिँ नि यी नेताहरूले गर्दाखेरिमा सबै चाहिँ देशमा चाहिँ नि एकदम आर्थिक मन्दी आइरहेछ अहिले चाहिँ नि। अब त्यसमा कारणले अब यो मान्छेहरू भन्छन् अब दसैँ कसरी मान्ने जस्तो नि देखिरहेको छु कि मैले। कसैलाई चाहिँ नि अब पोहोर चाहिँ नि 600मा किनेको, 600 रुपियाँ किलो किने खसी अहिले चाहिँ नि 730-35 भनिरहेको छ।
भनेपछि अब त्यो चाहिँ नि एउटा चाहिँ नि भनौँ न 4-5 जना परिवार हो भने त त्यसलाई त अब करिब करिब चाहिँ नि 40-50 हजारको चाहिँ नि खसी लाग्ने भयो। भनेपछि अब त्यो आर्थिक मन्दी छ पुरै, कहीँबाट आउने स्रोत छैन। अब बल्ल बल्ल कर्मचारीहरू जागिर खान्छन्, तिनीहरूलाई तलब दिनु सकेको छैन सरकारले, दिया पनि छैनन् है। भनेपछि अब यस नेपालमा अब के चाहिँ होला त? अब अलिअलि यसो हेर्दाखेरिमा अहिले बालेन जस्तो आएको छ, त्यस्तै त्यस्ता चाहिँ नि अलिकति अग्रसरता भएर कोही निस्क्यो भनेदेखि केही नेपालमा चाहिँ नि अलिक सहज हुन्थ्यो कि, अलि चाहिँ नि यो फराकिलोपनाहरू निकाल्थ्यो कि भन्ने मात्रै। तर उहाँले पनि अलिकति यो दसैँ अगाडिभन्दा दसैँ तिहार पछाडि चाहिँ नि यो भत्काउने ओर्ने चाहिँ नि गरिदिए भए धेरै राम्रो हुन्थ्यो। तिनीहरू पनि त गरिब छन् नि, गरिबले राख्यो नि त हो नि त्यहाँ पसल। भनेपछि त्यो गरिबहरूलाई पनि अलिकति आर्थिक मन्दीले चाहिँ नि एकदम भारी बनायो कि जस्तो चाहिँ नि मैले महसुस गरेको छु। अब
जे होस् बजार व्यवस्थापन नहुनुको कारण चाहिँ नेताहरू नै भन्नुहुन्छ।
बस उनीहरूले चाहिँ गरिदिउँ भनेदेखि हरेक हुन्छ, रातमा कायापलट गर्न सक्छन् उनीहरूले। भनेदेखि उनीहरू आफ्नो मान्छे भान्जा भान्जी दाजुभाइ दिदीबहिनी सारालाई चाहिँ उनीहरूको पुगेको छ। भनेपछि अरू सर्वसाधारणलाई चाहिँ पुगेको छैन। भनेपछि यी नेताकै कारण त हो नि, अरू त कोही म त देख्दिनँ। भनेपछि यो नेताहरू चाहिँ नि यी अहिलेका वयोवृद्धहरू यस्तालाई होइन, युवा जोस जाँगरमा लिएर आउनु पऱ्यो, उनीहरू आउनु पऱ्यो। अहिले भोट दिनेहरूले पनि त्यही गर्नु पऱ्यो, यस्ता बुढापाकालाई दिने होइन। यिनीहरूलाई चाहिँ हुन त म नेपाली काङ्ग्रेसको मान्छे, तर पनि मलाई चाहिँ अलिकति घृणा बोध भएर आयो कि अहिले यो यसबाट चाहिँ हेर्दाखेरि यो आर्थिक मन्दी देख्दाखेरिमा चाहिँ नि, किनभने उनीहरू नेताहरू त भन्छन् नेपालमा आर्थिक मन्दी कहिले पनि छैन, नभएदेखि खै त बजारमा चाहिँ यस्तो महँगी छ, खसी किन्न गयो भने चाहिँ 4-5 जना परिवारलाई किन्न गर्ने ऊ छ, चामल किन्न सक्दैन गरिबले, सारा चाहिँ उहाँ फेरि व्यापारीले चाहिँ हेर्नुहोस् त अस्ति टिभीमा मैले हेरेको कुहाएर चाहिँ त्यसरी फाइदा, त्यसलाई अलिकति केही सस्तो दिनु मिल्दैन भनेदेखि यस्तो यस्तो चाहिँ नि मन्दीहरू चाहिँ छ नेपालमा। अब भन्न त अब यही नै हो। अब सर्वप्रथम विजया दशमीको 79 सालको सबै आम नेपाली जनतालाई शुभकामना, मेरो सबैलाई चाहिँ नि मङ्गलमय शुभकामना भन्न चाहन्छु। यही नै।
अर्को कुरा के भने नि बुवा, अहिले दसैँ भन्ने बित्तिकै चाहिँ धर्म मान्थे पहिलाको मान्छेहरूले, अहिले अधर्मी भए मान्छे, विदेशी परम्परा भित्रियो, फजुल खर्च गर्छन् धेरै, कोहीलाई हाँसै हाँसो कोहीलाई आँसु आँसु भन्छन् दसैँ। के हो खास हजुरको बुझाइमा चाहिँ के छ पहिलाको दसैँ भनौँ, तपाईँको बाल्यकालको उमेरको दसैँ र अहिलेको दसैँमा चाहिँ फरक के देख्नुहुन्छ, मेन फरक?
अब बाल्यकालमा त धेरै राम्रो दसैँ थियो। हेर्नुहोस्, म चाहिँ नि अब गाउँमा जन्मिया मान्छे, गाउँमा चाहिँ नि अब यो बेला चाहिँ नि चिउरा कुट्ने, घर पोत्ने, माटो लिन जाने, दाउरा खोज्ने, सारा चाहिँ नि गरेर चाहिँ नि उ गरिन्थ्यो होइन। काहीँ कमेरो लाइन्थ्यो, काहीँ रात माटोले पोतिन्थ्यो होइन। अब अहिले चाहिँ नि के छ भन्नु होला भने अलिकति त यो क्रिस्चियन भन्ने छन् नि, जस्तो जुन हाम्रो नेपालमा जन्मेर नेपाली धर्म भएर जन्मेर विदेशी डलरमा चाहिँ नि अहिले क्रिस्चियन बनेर हिँडिरहेको छन् धेरै जसो। तिनीहरूलाई चाहिँ तुरुन्त हुन त नेताहरूले पालिया हुन्, उनीहरूले डलर ल्याएर खाइरहेछन् होइन। भनेपछि उनीहरूले परिचालन गरेका मानिसहरू हुन् ती। भने अलिकति चाहिँ नि पहिलाको भन्दा केही चाहिँ नि असहज हो कि भड्किलो हो कि जस्तो चाहिँ देखिएको छ। अब जस्तो तिज आयो हेर्नुहोस् त, एक महिना अगाडि तिज मनाउँछन्, अब त्यो तिजै बिर्सेलान् जस्तो छ, अब सधैँ तिज जस्तो छ होइन। अब त्यो जुन दिन तिज हो त्यो चाहिँ बिर्सेलान् जस्तो छ भने त्यस्तो छ। अब भनेपछि अब तिहार आयो त्यस्तै छ, दसैँ आयो त्यस्तै छ। तपाईँको हेर्नुहोस् सारा चाहिँ नि काहीँ केही चाहिने उ छैन, भड्किलो तरिकाको छ, कोही के लुटपाट बढी मचिरहेछ। अब यो किन गर्दा होइन, यो म सबै नेतालाई नै दोष दिन्छु। मियो गतिलो भयो भने त अनि चाहिँ नि गोरु पनि अडेर दाइँ गरिरहने त, अब मियै छैन भने त दाइँ के होला। भनेपछि अब यो मेन अहिले सबभन्दा ठुलो समस्या चाहिँ यो सङ्घीयताले गर्दाखेरि जुन अब एउटा राज्यले भन्ने ठाउँमा अब चाहिँ अहिले 7वटा राज्य छन् भने तिनीहरू ठाउँमा ती ठाउँमा चाहिँ नि गएर चाहिँ सब अब मन्त्री नै कतिवटा भयो त्यहाँ हेर्नुहोस् है। अब 24-25वटा 16-17वटाले पुग्थ्यो भने अहिले चाहिँ नि मन्त्री नै कतिवटा 7वटामा 15 छक्का कति हुन्छ भन्दै त्यत्रो चाहिँ नि मन्त्री छ, तिनीहरूलाई पाल्न पर्यो, सारा गर्नु पर्यो। तर यो सङ्घीयता चाहिँ खारिज गर्नै पर्छ। यो नगरेसम्म नेपालमा केही चाहिँ नि हुनेवाला देख्दिनँ म चाहिँ है। भनेपछि अब यही नै हो। अब धन्यवाद, नमस्कार।
समय दिनुभयो, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम निर्मल कँडेल शर्मा। म चाहिँ कपिलवस्तुबाट, अहिले चाहिँ यहाँ खासमा भक्तपुरमा बसिरहेको छु अहिले।
के छ, दसैँमा घर जानुहुन्न?
दसैँमा खास अहिले चाहिँ हाम्रो टिको छैन है, त्यही भएर अहिले यहाँ भक्तपुरमै छौँ अहिले हामी। अहिले टिको छ, त्यही भएर यतै बस्ने अहिले।
के यो दसैँ चाहिँ होइन विशेष अब हरेक वर्ष धुमधामले मनाइने गरिन्थ्यो, तर कोभिड पछिको पहिलो दसैँ हो होइन। के छ पहिलाको र दसैँ र अहिले कोभिड पछिको माहौल चाहिँ कतिको फरक पाउनु भएको छ?
अब जस्तो अब के हुँदो रहेछ नि, हामी जुन उमेर बढ्दै गएपछि हाम्रो यो जुन पहिला जुन बालापनमा जस्तो दसैँको त्यो रङ्ग त हुँदो रहन्छ एउटा कुरा। अनि जब 2 वर्षसम्म हाम्रो यो लकडाउन, यो दुनियाँ, यो उसले कोरोनाले गर्दा हाम्रो यो दसैँ चाडपर्वहरू हामीले मनाउन पाएनौँ र त्यस्तो 2 वर्षको त पछि अहिले चाहिँ अलिकति जे होस् त्यो रमझम देखिएको छ, धेरै ठाउँमा जो रमाइलो देखिएको छ। तर कतिपय कुरामा चाहिँ विकृतिहरू पनि देखिन्छ र राम्रो पनि देखिएको छ, ठिक छ, रमाइलो पनि देखिरहेको छ अहिले।
के छ तपाईँको विचारमा चाहिँ दसैँ कस्तोसँग मनाउँदा ठिक हुन्छ?
अब दसैँ कसरी मनाउँदा ठिक हुन्छ, यो आफ्नो व्यक्तिगत इच्छाको कुरा हो मान्छेहरूको होइन। अब कतिपयको त्यो बढी सो अफ गर्ने होइन, त्यो चाहिनेभन्दा बढी त्यो अलिकति धेरै अहिले जुन त्यो वेस्टर्न कल्चर धेरै भित्रिरहेको छ क्या, हाम्रो जुन मौलिक परम्पराहरू त्यो हराइरहेको छ। हामीले पुरै हाम्रो मौलिक परम्परालाई पनि संरक्षण गर्दै र केही नयाँ शैली, त्यो संस्कार संस्कृति होइन भन्छ नि, संस्कृतमा एउटा श्लोक छ के, धर्म रक्षति रक्षित भन्छ के। तर हामीहरूले हाम्रो धर्मलाई जोगायौँ भने धर्मले हामीलाई जोगाउँछ भन्छ कि। त्यही भएर हाम्रो धर्मलाई जोगाएर हामीले यो दसैँ हरेक चाडपर्व हामीले मनाउनुपर्छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
हजुरलाई स्वागत।
हजुर हजुर, thank you very much. मेरो कृष्ण श्रेष्ठ हो नाम,
घर हजुरको
भोजपुर।
के छ दसैँमा घर जाने
दसैँमा गइन्छ, अब भोलितिर जाने कार्यक्रम छ। अब आजसम्म चाहिँ अब यता काठमाडौँमै छौँ हामी सपरिवारै होइन। अब जाने भोलिको चाहिँ हाम्रो जाने योजना छ।
यो दसैँ चाहिँ अब विशेष गरी होइन अरू दसैँभन्दा यो दसैँ अलिक फरक छ भन्ने गरिन्छ होइन।
हजुर।
कोभिड पछिको यो पहिलो दसैँ हो भन्ने छ होइन। के छ हजुरलाई यो पहिलाको कोभिडको दसैँ र अहिलेको दसैँमा चाहिँ कतिको फरक महसुस गर्छ?
अहिले अब सही भन्नुभयो, यो अब करिबन अहिले अलिकति फ्री भएको अवस्थामा होइन, अलिकति अब उल्लासजनक छ भनौँ न गत वर्षहरूभन्दा फेरि अलिक कोभिडको अब यो सकिएपछि अलिकति अब जुन फ्री हुँदैछ, अलिकति अब उत्साहजनक छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब धेरै अब काठमाडौँबाट चाहिँ आफ्नो घर पनि अब प्रस्थान गरिराख्नु भएको छ होइन, पोहोर पोहोरको दाँजोमा अलिकति जानुभएको त्यो हिसाबले गर्दाखेरि अझ रमाइलो, अलिकति उत्साह छ, अलिकति डर छैन यताउता होइन। अब पोहोर जस्तो अब स्ट्रिक्टनेस छैन, अलिकति डर छैन, अलिकति उत्साहजनक रूपले चाहिँ अब मनाउन पाइन्छ भन्ने कुरा चाहिँ अलिकति फ्री छ भन्नुहोस् न।
के छ हजुरको विचारमा चाहिँ दसैँ खास कसरी मनाउनु पर्ने हो जस्तो लाग्छ?
अब मेन त आफ्नो परम्परालाई कायम राख्दै अब आफ्नो अब आफूभन्दा अब ठुलो सानोलाई माया गरेर ठुलो अबबाट चाहिँ अब आशीर्वाद लिँदै मनाउने आफ्नो परम्परा कायम राख्नु पऱ्यो होइन। अब विशेष त अब त्यही नै हो, आफ्नो मान्यजनहरू अब भेटघाट, अब सरसम्मान होइन, अब धेरै पछिको अब ग्याप पछिको भेटघाट, रमाइलो, अब पारिवारिक, अब त्यही नै हो मेन कुरा त। अब आफ्नो परम्परालाई कायम राख्दै अगाडि नै बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
के छ अहिले चाहिँ विशेष दसैँ भन्ने बित्तिकै चाहिँ वेस्टर्न कल्चरले भ्यायो सकायो, यो धेरै खर्च फजुल खर्च गर्ने, यो नभएको अनावश्यक देखाउनु पर्ने, फजुल खर्च भयो धेरै भन्छन् होइन, यो गर्नु ठिक हो?
अब यो त हुन त समयअनुसारै अब चाडबाड मनाउने परिवर्तन केही न केही अब परिवर्तन हुनु त स्वाभाविक एक किसिमले होइन। तर पनि आफ्नो परम्परा चाहिँ मेन त्यो थिम चाहिँ कायम राख्दै अगाडि बढ्नुपर्छ। अलिक ठिक भन्छ अब सांस्कृतिक रूपमा अब प्रायः जसो अब वेस्टर्न कल्चर विदेशीहरूलाई चाहिँ अब हामी नेपालीहरूले बढी चाँडो एडप्ट गरिदिने होइन, त्यो चाहिँ समस्या त छ, नभएको होइन। अब तपाईँ हामी अलिक सानो हुँदाखेरि अब सुन्दै नसुनेको कुराहरूलाई अहिले आएर चाहिँ आफ्नै जस्तो भइसक्यो, त्यो नै होइन। हाम्रो अब अपकमिङ जेनेरेसनले त्यसलाई चाहिँ अब नेपालीकै चाडपर्व जस्तो टाइपको चाहिँ अब जस्तै अनेक छ, तपाईँ अब बर्थडे सेलिब्रेसनदेखि लिएर बेबी सावरदेखि लिएर अनेक किसिमको त्यो एडप्सन त्यस्तो भइसक्यो होइन, जुन वास्तवमा मलाई लाग्छ अब त्यति हाम्रो होइन होइन। तर विशेष गरी आफ्नो संस्कृतिलाई चाहिँ अब अगाडि बढाउनुपर्छ, आफ्नो परम्परागत रूपले त्यसमै हाम्रो पहिचान छ, त्यसमै हाम्रो चाहिँ आफ्नोपन छ होइन भन्ने चाहिँ मलाई लाग्छ हो।
र अन्तिममा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, दसैँ कसरी मनाउनु?
दसैँ त अब सामान्य अब जुन परम्परागत हिसाबले नै मनाइन्छ। तपाईँलाई यो मौका दिनुभयो दुई शब्द बोल्ने र नेपाल वान एचडी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई नमस्कार र ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँ र नेपाल वान एचडी परिवार लगायत सम्पूर्ण नेपालवासी प्रदेशमा हुनुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँको शुभकामना। Thank you very much.
दाइ हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम,
मेरो नाम राजकुमार तामाङ।
घर हजुरको?
म मेरो घर यहीँ काठमाडौँमै पर्छ, बालजुमा बस्छु म है। बालजुमा अब पहिलेदेखि निवासी बालजुको भनौँ।
के छ यो कोभिड पछिको चाहिँ पहिलो दसैँ होइन, पहिलाको दसैँको माहौल र यो दसैँको माहौल कतिको फरक पाउनु भएको छ?
यो कोभिड पछिको चाहिँ मलाई के लाग्छ भने मान्छेहरू सबै अलि रमाइलो गरेर मानिरहनु भएको छ। मान्छेको अहिले यहाँ बसन्तपुरको भिड देख्दा पनि होइन, मान्छेहरू चाहिँ एकदमै उत्साहित भएर अब हल्का महँगी चाहिँ बढेको छ होइन। महँगीको कारणले पनि जोस मान्छेहरू चाहिँ उल्लासका साथ हर्षोल्लासका साथ दसैँ मनाइरहेको देखिन्छ।
के छ दसैँ चाहिँ विशेष हामीले चाहिँ अब धर्मको लागि मनाइने गरिन्छ भनिन्छ, तर अहिले चाहिँ दसैँमा धेरै फजुल खर्च आयो, वेस्टर्न कल्चरले समात्यो देशलाई भन्छ, के छ हजुरको यसमा चाहिँ भनाइ?
अब त्यो यस्तो क्या आफ्नो तरिकाले मान्न त मानिरहेको, तर मेन कुरो चाहिँ के भने महँगाइ नै लाग्यो मलाई होइन। दसैँ चाहिँ अलि पहिलाको रमाइलो र अहिलेको रमाइलोमा चाहिँ फरक केही होइन, त्यही टाइम र अलिकति के जेनेरेसन ग्याप भएर अब आफ्नो तरिकाले मान्नु पऱ्यो। जेनेरेसन जुन जेनेरेसन चेन्ज हुँदै जान्छ त्यसरी मान्दै जानु पऱ्यो। त्यस पुरानो मौलिकता त छँदैछ होइन, नयाँ जेनेरेसनले पनि जसरी मान्छ त्यो अनुसार हामी चल्नु पऱ्यो। नयाँ जेनेरेसनलाई नै हामीले साथ दिनु पऱ्यो, त्यही हो।
र यो दसैँ चाहिँ विशेष धर्म, मैले अघि पनि भने धर्मलाई मान्ने गरिन्छ भन्नुभयो होइन। अहिले जेनेरेसन चेन्ज भएअनुसार हरेक जेनेरेसनले मनाउने तरिका छुट्टै होला, तर धर्म चाहिँ हराउँदै गयो दसैँको नाममा, अरू विकृतिहरू आयो भन्छन्। विशेष चाहिँ यो चाहिँ कसरी निर्मूल होला अथवा दसैँ चाहिँ तपाईँको विचारमा कसरी मनाउनु पर्ने हो?
मेरो विचारमा चाहिँ दसैँ अब हाम्रो अब राष्ट्रिय चाड नै भयो होइन। अब भर्खरको के छ पहिलाको रूपमा मनाउँदा पनि फेरि रमाइलो हुँदैन, समयअनुसार अलिकति डेभलप हुँदै जानुपर्छ। अब सबै अब आफूभन्दा अगाडिको पुस्ताहरूले अब कसरी मनाएको छ त्यसलाई नै हामीले अनुसरण गर्दै जाने हो। मेरो चाहिँ के छ भने एउटा मान्यता, घरको परिवारसँग सबैसँग जमघट भएर आफन्तहरूसँग बसेर मनाउने चाड भयो होइन। त्यही भएर अब घरको मलाई चाहिँ के लाग्छ भने पुरानो सोच नयाँ सोच मिलाएर विकृतिहरूलाई कम गर्दै जस रमाइलोसँग चाहिँ मनाउनु पर्छ जस्तो लाग्छ। अनि नयाँ जेनेरेसनहरूलाई चाहिँ अब के भन्ने भन्दाखेरि सबै उनीहरूको चाहिँ के छ भने अहिले सबै दसैँ आयो ड्रिङ्क्स गर्ने, बाइक स्पिड चलाउने, रोडहरू खाली हुन्छ त्यसमा हिँड्ने त्यो छ नि, त्यसलाई कम गर्नुलाई चाहिँ घरमा फ्यामिलीले टाइम दिनु पऱ्यो कि मेन परिवारलाई। यङ जेनेरेसनहरूलाई फ्यामिलीले टाइम दियो भने त हिँड्न पाइँदैन नि त, सबैजना बस्नु पायो, जुवा तास नखेल्ने, ड्रिङ्क्सहरू कम गर्ने, त्यसरी अब मनाउनु पऱ्यो भन्नु पऱ्यो।
हस् त, समय दिनुभयो, दसैँ शुभकामना।
हजुर धन्यवाद, तपाईँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना।
सर स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो रामप्रसाद फुयाल हो।
हजुरको घर चाहिँ
मेरो घर चाहिँ खास चाहिँ हेटौँडा हो। अहिले हाल चाहिँ म काठमाडौँमै बस्छु, ललितपुरमा, इमाडोल हो घर।
के छ? घर जानुहुन्न दसैँमा?
घर गइन्छ, डेफिनेटली गइन्छ नि, किन नजानु। बुवा मम्मीहरू उहाँ हुनुहुन्छ, भाइहरू उहाँ हुनुहुन्छ, छोरी उहाँ छ होइन, अनि गइन्छ।
के छ यो कोरोना पछिको पहिलो दसैँ हो होइन, अब यो कोरोनाले गर्दाखेरि चाहिँ अलिकति असर पर्यो दसैँलाई होइन, असर पर्यो भन्दा पनि शान्त माहौल नै बन्यो। र यो पहिलाको वर्षको दसैँ र अहिलेको वर्षको दसैँमा कतिको फरक पाउनु?
एक त अब यो कोरोनाले थिलथिलो भएको चाहिँ हाम्रो चाहिँ अब नेपाल मात्रै होइन, विश्व नै आक्रान्त भएको अवस्थामा नेपालको सन्दर्भमा चाहिँ अहिले चाहिँ के छ भने आर्थिक मन्दी, जनतामा अनेक किसिमका निराशाहरू, राजनीतिक कुराहरू, हरेक कुराले गर्दा चाहिँ तपाईँको अलिकति के छ भने चाडबाड त आएको छ, खुसियाली त एक ठाउँमा छँदैछ, तथापि मानिसहरूमा त्यति खालको उमङ्ग, त्यस्तो खालको चाहिँ नि मतलब त्यो खालको नदेखिएको चाहिँ नि मैले महसुस गरेको छु। किनभने म आफै पनि आर्थिक मन्दीको मारमा होइन, जनताहरू चाहिँ नि अब उनीहरूसँग आय स्रोतको चाहिँ त्यस्ता किसिमका उहरू छैनन् होइन, र सरकार पक्षबाट पनि र उनीहरूबाट पनि त्यस्तो किसिमको चाहिँ निराशा छाइरहेको अवस्था होइन। त्यसले गर्दाखेरि अब दसैँ त आएको छ, चाडबाड आएको छ, नेपालीहरूको महान चाड होइन, यसमा त खुसी त एकतिर छँदैछ, तर पनि चाहिँ तपाईँको चाहिँ त्यति राम्रो खालको त्यति उमङ्ग चाहिँ छैन जस्तो लाग्छ।
विशेष गरी चाहिँ चाडबाड आउने बित्तिकै वेस्टर्न कल्चरले च्याप्प समात्यो हाम्रो चाडबाडलाई चाहिँ, अब धर्म भन्ने कुरा भएन, आफ्नो हिसाबले मनाउने भयो, धर्म मान्दैनन् भन्ने गर्छन् होइन।
हजुर,
हजुरको विषयमा चाहिँ दसैँ, हजुरको विचारमा चाहिँ दसैँ चाहिँ कसरी मनाउनु पर्ने हो जस्तो लाग्छ?
अब यसमा तपाईँको के छ भने हाम्रो हिन्दू धर्ममा चाहिँ तपाईँको दसैँलाई परापूर्व कालदेखिबाट नै मान्दै आएको। अब मैले थाहा पाएअनुसार चाहिँ म 51 वर्षको भएँ र चाहिँ मैले थाहा पाउँदाखेरि हामीले जुन किसिमले दसैँ मान्दै आएका थियौँ, अब जसले पनि हाम्रो चाहिँ पूर्वजले जे गरेका छन् त्यो त हामीले डेफिनेटली गरिन्छ नै, त्यही हिसाबले मनाउँदै आएको हो। र एक्चुअल इतिहास भनेर चाहिँ नि अब यो खासै कसैलाई नै थाहा नभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
अब एउटाले एउटा व्याख्या गरे हुन्छ दसैँको बारेमा, एउटाले एउटा व्याख्या गरे हुन्छ, एउटाले मनाउँदै नमनाउने भनेर आउँछ। यो चाहिँ के छ भने समाजमा यो किसिमको अब कसैलाई मनाउनु मन लागेन भने नमनाउँदा हुन्छ होइन। मेरो हिसाबमा चाहिँ यसलाई राजनीतिक इस्यु बनाउनु पर्ने, अब यसमा चाहिँ जातीय कुराहरू ल्याएर चाहिँ राख्नुपर्ने त्यति ऊ चाहिँ देखिँदैन। हाम्रो चाहिँ अब मिलेर बसेको समाज, मिलेर बसेको धार्मिक चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ देश होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको यदि निराशा, सबैजना निराशा हुनुपर्ने, उसले यसरी मनायो हामीले मनाउनु नपर्ने हो, यो दसैँ हामीले किन मनाउनु पर्ने भन्ने यस्ता किसिमको कुरा नगर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। अब सबैले आफ्नो आफ्नो किसिमले मनाइरहेका हुन्छन्, मनाउनेले मनाउ, नमनाउनेले नमनाउँदा हुन्छ होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ अलिक त्यति राम्रो जस्तो लागेको छैन। यसले चाहिँ मानिसमा चाहिँ एउटा उमङ्ग जुन हुन्थ्यो त्यो पनि हराउने र त्यति राम्रो खालको चाहिँ सन्देश नजाने एकअर्कामा होइन। अब मिलेर बसेको छ नि त हाम्रो समाज त, हरेक धर्महरू हामी एकले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ, त्यो नै हाम्रो धर्म हो कि। धर्म भनेको एउटा किसिमको चाहिँ पूजापाठ गर्दै धर्मले के सिकाउँछ भन्दा धर्मले अनुशासन सिकाउँछ। म यति मात्रै जान्दछु कि धर्मले अनुशासन सिकाउँछ र राइट रङ के भन्ने कुरो त्यो सिकाउँछ धर्मले। र यो धर्मको चाहिँ नि आडमा विभिन्न मानिसहरूले चाहिँ नि बोल्दै आएका कुराहरू त्यो चाहिँ अलिकति चित्त नबुझ्दा छन्। आखिर यता हिन्दू पक्षबाट पनि अरू अरू पक्षहरू पनि विभिन्न समयमा विभिन्न क्रियाकलापहरू, विभिन्न चाहिँ नि कुराहरू, कहानीहरू, विभिन्न चाहिँ नि अन्तर्वार्ताहरूमा हामी सुनिरहन्छौँ। त्यो चाहिँ अलिकति नरमाइलो लाग्छ। हाम्रो मिलेर बसेको समाजलाई हामीले किन बाँड्ने होइन। हाम्रो विभिन्न किसिमका धर्महरू छन्। हेर्नु, किराँत धर्म आफ्नो ठाउँमा छ, नेवारहरूको आफ्नो धर्म छ। हेर्नुहोस् त कस्तो राम्रो छ हाम्रो कल्चर, हाम्रो कल्चर कति राम्रो छ। यो विश्वमै नपाइने कल्चर हो यो। विश्वमा तपाईँ खोज्नुहोस् यस्ता किसिमका कल्चरहरू छँदै छैन कहीँ पनि। यति मिलेर बसेको समाज कहीँ पनि छैन। तर यसलाई चाहिँ हामीले यसलाई कन्टिन्युटी दिनको लागि हामीले आफ्नो आफ्नो तर्फबाट चाहिँ हामीले विभिन्न किसिमको चाहिँ नि सचेतनामूलक कार्यक्रमहरू गर्ने, त्यस्तो किसिमको चाहिँ नि समाजलाई यथा मतलब यो समाजलाई हामीले कन्टिन्यू लिएर जान सक्यौँ भने यो नै हाम्रो ठुलो कुरो हुन्छ। त्यसकारण मिलेर बसेको समाजलाई चाहिँ तपाईँको चाहिँ नि भड्काउने काम चाहिँ राम्रो होइन।
हजुरको विचारमा चाहिँ अर्को कुरा के भने, हजुरको विचारमा के लाग्छ, यो दसैँमा फजुल खर्च गर्नु ठिक हो कि बेठिक हो?
एउटा कुरो यो चाहिँ इम्पोर्टेन्ट कुरो हो, तपाईँले जुन सोध्नुभयो नि इम्पोर्टेन्ट कुरो हो। आवश्यकताभन्दा बढी खर्च गर्नु चाहिँ त्यो राम्रो होइन। जुन कि हामीले फजुल खर्चहरू एक्स्ट्रा अब जहाँ अब मानौँ न हुनेले त खर्च गर्ला, नहुनेले चाहिँ नहुनेको सन्दर्भमा हुनेले त गर्ला नि होइन। अब जम्मा गरे हुन्छ नि उनीहरूले खर्च गर्ने ठाउँहरू पाइरहेको हुँदैनन्, यही बेला उनीहरूले खर्च गर्ने हो चाडबाडमा। नहुनेले चाहिँ हामीले चाहिँ मितव्ययी ढङ्गले मनाउँदाखेरि धेरै राम्रो हुन्छ, मितव्ययिता अपनाउँदा धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ नि हामीले अनावश्यक खर्चहरू भन्नाले अब आवश्यक बच्चा नानी बाबुहरूलाई कपडा किन्ने, अब खानेकुराहरू किन्ने, अब टिका टालोको कुराहरू भयो, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसनको कुराहरू भयो, त्यो त गर्नै पर्ने हुन्छ। त्यसमा त खर्च अब त्यो नर्मल खर्चहरू भयो। यसमा एक्स्ट्रा खर्चहरू भनेको आवश्यकताभन्दा बढी चाहिँ तपाईँको रेस्टुरेन्टहरूमा जाने होइन, विभिन्न चाहिँ क्लबहरूमा जाने, एक्स्ट्रा खर्चहरू गर्ने, त्यो चाहिँ अलिकति त्यो भड्किलो खर्चहरू चाहिँ नगर्दा राम्रो हुन्छ। किनभने सेभिङ भनेको इम्पोर्टेन्ट हो हाम्रो लाइफमा। सेभिङ हामीले चाडपर्व पनि मनाउनु पर्ने छ र भोलिको दिनमा चाडपर्व सिद्धिने बित्तिकै ऋण लाग्नु भने त नराम्रो कुरो हो। चाडपर्व मनाएर ऋण लाग्यो भने त राम्रो होइन नि त, फजुल खर्चमा ऋण भयो होइन। त्यसले गर्दा हामीले त्यसलाई मेन्टेन गर्न सक्दैनौँ। त्यो कुराहरूमा चाहिँ ध्यान दिँदा धेरै राम्रो हुन्छ। सबैले फजुल खर्च चाहिँ नगर्दा राम्रो हुन्छ।
अन्तिममा हजुरलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, दसैँ कसरी मनाउँदा ठिक?
दसैँ चाहिँ अब हामीहरूको चाहिँ सबैलाई चाहिँ बडा दसैँको शुभकामना होइन। सबै नेपाली दाजुभाइ बाहिर देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई मेरो तर्फबाट शुभकामना। र चाहिँ हामीले यो दसैँलाई चाहिँ उमङ्गका साथ हामीले फजुल खर्च नगरिकन पनि हामीले चाहिँ नि सानो खर्चमा पनि हामीले रमाइलो तरिकाले मनाउन सकिन्छन्। त्यो सबैलाई नै थाहा छ, सबैलाई थाहा छ त्यो कुरो। केही मान्छेलाई अवगत नहोला तर 99%लाई थाहा छ हामीले दसैँ यसरी मनाउनुपर्छ, हामीले यसो गर्नुपर्छ भन्ने कुराहरू सबै थाहा छ। चाडपर्वहरू आउँछन्, हामीले त्यसलाई मितव्ययी ढङ्गले मनाउँदाखेरि चाहिँ हामीलाई फजुल खर्चबाट बचाएर हामीले मनाउँदा चाहिँ भोलि लाग्ने ऋणहरू, भोलि हामीलाई चाहिँ आर्थिक भारहरू नपर्ने हिसाबले मनाउँदा धेरै राम्रो हुन्छ भन्ने म सल्लाह दिन्छु। यही नै।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दसैँ शुभ।
तपाईँलाई पनि मलाई बोल्ने मौका दिनुभयो होइन, सबैलाई धन्यवाद, दर्शकहरूलाई पनि सबैलाई धन्यवाद। र हामीले चाहिँ नि यो दसैँलाई उमङ्गका साथ आउँदै गरेको तिहार छ, त्यसपछि छठ छ होइन। हामीले यसलाई चाहिँ राम्रोसँग हरेक चाडपर्वहरू, हरेक धर्म मान्नेहरूको चाडपर्वहरू एक आपसमा मिलेर मनाउँ र यसलाई सद्भावपूर्ण तरिकाले मनाउँ भन्ने सबैसँग विनम्र आग्रह गर्दछु। र तपाईँहरूलाई पनि धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो होइन, धेरै धेरै धन्यवाद। हस्।
हस्।
हेलो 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 दिदी, स्वागत छ हजुर।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो रूपा पाण्डे।
हजुरको घर?
मेरो पुरानो चाहिँ नुवाकोट हो, अहिले चाहिँ यहाँ साङ्ला।
अनि के छ, दसैँमा घर जानुहुन्न?
घरै यतै भने नि भयो, अब उता छैन घरै, अब भत्किसक्यो।
भनेपछि यसपालिको दसैँ यहीँ मनाउनु
हजुर यसपालि होइन, सधैँ हाम्रो त यतै हो।
यतै हो।
हजुर।
के छ, कोभिडले गर्दा चाहिँ गत वर्षको दसैँ चाहिँ अस्तव्यस्त बनायो र अहिले कोभिड छैन, कतिको फरक महसुस गर्नुभएको छ पहिलाको वर्षको दसैँ र अहिलेको दसैँमा?
पहिलाको वर्ष दसैँभन्दा अब कति मान्छेले पहिला त रोगै भयो होइन, कति घर जान पाउनु भएन, कति अब बाहिर जान नपाएर अलिकति त्यो माहौलै छुट्टै थियो। अहिले चाहिँ अलिकति चहल पहल चाहिँ अलिकति बढेको हो कि जस्तो महसुस गरेँ मैले होइन। यसो बजारतिर पनि पोहोर परारको हेरी चाहिँ अलि रमाइलो, तर हामी यहाँ बस्नेलाई चाहिँ अलि नरमाइलो, सबैजना गएपछि सुनसान भयो होइन। अब जाने क्रम त अहिले पनि चलिरहेकै छ, तर पहिलाको हेरी चाहिँ अलिक चहल पहल हो। तर व्यापारमा चाहिँ फेरि छैन है, व्यापारमा चाहिँ छैन, चहल पहल मान्छे हिँड्ने यताउता चाहिँ चहल पहल चाहिँ एकदम छ।
के छ, यो दसैँ भन्ने बित्तिकै चाहिँ अहिले फजुल खर्चको कुरा आउँछ होइन, हजुरको विचारमा चाहिँ के छ, यो दसैँमा फजुल खर्च गर्नु ठिक हो वा बेठिक?
हजुर। त्यो त अब यस्तो हुन्छ, फजुल खर्च भनेको अब आफ्नो आफ्नो अब हुन्छ नि, कसैलाई अब के किन्न यताउता हुन्छ होइन। त्यो त अब धेरै भड्किलो चाहिँ अहिले पहिलाभन्दा धेरै भड्किलो भएको छ होइन। अब एउटा चिजले हुने भयो भने त्यसलाई पाँचवटा चिज थपेर मान्छेले किनमेल गर्नुहुन्छ नि त अहिले होइन। खानकीदेखि लिएर सामानदेखि लुगा कपडादेखि लिएर सबै जे कुरामा पनि अहिले अब यो मिडिया जस्तै अब फोटो यता टिकटक यताउताले गर्दा पनि दसैँ चाहिँ धेरै पहिलाभन्दा धेरै भड्किलो भएको छ अहिले।
के छ, तपाईँलाई हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ, दसैँ कसरी मनाउनुहोस् भन्नु?
दसैँ मलाई हेरिरहनु भएको सर्वप्रथम सबैजनालाई म यो पुरा सारा नेपालीहरूलाई 2079 सालको दसैँ विजयदशमीको तथा दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु होइन। अनि सबैजनालाई त्यही हो, आफ्नो जस्तो घाँटी हेरी हाड निलोस् भन्न चाहन्छु म होइन। आफूसँग जस्तो छ त्यस्तैमा रमाउनुहोस्, अरूको देखेर अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्ने काम चाहिँ नगर्नुहोस्, त्यही हो मैले भने।
हस्, धन्यवाद।
हजुर हस्।